दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा नेपालको एकदमै चर्चित नेता, उहाँ चाहिँ जसपा पार्टीको अशोक राई पार्टीको हुनुहुन्छ, उहाँ चाहिँ केन्द्रीय नेता। उहाँ चाहिँ पहिले यहाँ ललितपुर उपमहानगरपालिकाको वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ 14को। तपाईँ वडा अध्यक्ष हुँदाखेरि महानगरपालिका बनेको थिएन है दाजु?
उपमहानगरपालिका।
हजुर, उपमहानगरपालिकाको वडा अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा दाइ।
धन्यवाद,
आरामै हुनुहुन्छ?
एकदम आराम।
अनि दाजु, वास्तवमा भन्नुपर्दा तपाईँको जिन्दगीमा त राजनीति त उथल पुथल भयो नि, कहिले एमाले, कहिले जसपा नेपाल, अहिले जसपा। अलिकति यसमा पनि छोटो डिबेट गरिदिनु न, कसरी यस्तो उत्तर चढाव आयो?
हामी एकदम सिद्धान्तमा केन्द्रित भयौँ।
हजुर। हजुर।
समय परिस्थितिले कहिलेकाहीँ स्वार्थीहरूको फेला परिँदो रहेछ। उनीहरूले आफ्नै स्वार्थ मात्रै हेर्दाखेरि यो टुक्रिने, जोडिने, टेक्रिने, तर हाम्रो विचार चाहिँ निरन्तर यो गङ्गाको पानी जस्तै बग्या छ।
हजुर हजुर। हजुर। अब दाइ, मेरो पनि एसएलसी त खोटाङ जिल्लाबाटै गरेँ हो मैले। तपाईँलाई चिन्ने धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ खोटाङमा पनि। देवराज राईले चाहेको भए त पार्टी नछोडेको भए त संसद हुने मान्छे नै हो भनेर तपाईँलाई त्यति धेरै अवसर पनि दिएको रहेछ अनि, तर तपाईँ किन अगाडि बढ्नु भएन?
हामीलाई अवसर कुन बेला दिने भने जुन बेला साथीहरूलाई सङ्कट पर्यो त्यतिखेर चाहिँ ढाल बन्दिए बापत अवसर दिने।
हजुर। हजुर। हजुर हजुर।
जुन बेला परिस्थिति अलिक राम्रो भएर आयो त्यतिखेर चाहिँ सबै ढोका बन्द गर्ने।
हजुर।
जब 55 सालमा नेकपा एमाले फुटेर दुईटा भयो, माले र एमाले।
हजुर। हजुर।
वामदेव गौतमको संयोजकमा सीपी मैनाली, अशोक राईहरू छुटिँदाखेरि मलाई खोजेको खोजेकै गरे।
हजुर।
खड्गाउले पनि खोज्ने, माधव नेपालले पनि खोज्ने, हेलिकप्टरमा लाएर लाने, सांसद पनि उठ भन्ने।
हजुर हजुर।
अब त्यसपछि फेरि फेरि मिसियो, फेरि बलियो भयो।
हजुर। हजुर।
जिल्लाको खोटाङको जिल्ला कमिटीले सर्वसम्मत मलाई सांसदको लागि सिफारिस गर्यो।
हजुर।
केन्द्रले ढोकै खोलेन। अनि जब परिस्थिति अलिक बलियो भयो, माथि बन्द गरिहाल्छ।
हजुर। हजुर।
अब फेरि पछि यो पहिचानको मुद्दा लाएर उथलपुथल भयो, पार्टीलाई एक खालको सङ्कट भयो।
हजुर। हजुर।
माओवादीहरूले अलिकति छलाङ मारे भनौँ न।
हजुर।
माओवादीहरूले चाहिँ एकदमै 120 ठाउँमा उनीहरूले चुनाव जिते। त्यो बेला चाहिँ एमालेलाई अलिक कमजोर स्थिति थियो। त्यो बेला फेरि हामीलाई चाहिँ एकदम प्यारो गरेर माथि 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 है लगे।
हजुर हजुर। हजुर।
अञ्चल कमिटीमा पनि हामीले भन्दै नभनी स्वाट्ट लग्यो।
हजुर।
राष्ट्रिय प्रतिनिधि परिषदमा मलाई सबैभन्दा माथि सिनियर बनाएर राखे।
हजुर हजुर।
अझ त्यहाँ बसिराखेको भए मभन्दा मुनिको साथीहरू पोलिट ब्युरो भए, विशाल भट्टराई पोलिट ब्युरो भए, अरू पनि
हजुर हजुर। तपाईँले अलिकति म यहाँ बिचमा प्रश्न राख्न चाहेँ, खोटाङको मेरा पनि साथीहरू धेरै हुनुहुन्छ जस एमालेको कार्यकर्ताहरू सङ्गठनमा काम गर्दै हुने पनि, तपाईँले त एमाले छोडेर पो विशाल भट्टराईले अगाडि बढाएको भन्ने कुरा गर्नुहुन्छ त त्यहाँका साथीहरूले त।
होइन, पहिले नै उसलाई हामीले नै लगेको। म यहाँ वडा अध्यक्ष एकदम
तपाईँ सांसद नहुने भनेपछि चाहिँ उहाँलाई लगेको भन्ने कुरा गर्छ त साथीहरू।
होइन, उसको दुईवटा कुरा छ। पहिलो चाहिँ उसलाई हामीले नै फकाएर लगेको, ऊ सानो थियो, 27 वर्षको थियो उनी।
हजुर। हजुर।
मलाई सबैले रिक्वेस्ट गर्नुभएको थियो, म यहाँ बल्ल बल्ल चुनाव जितेको काठमाडौँमा खोटाङको राई ल्याएर यहाँका जनताहरूको मन पनि जित्नु थियो।
हजुर। त्यही। हजुर हजुर।
परिस्थिति एकदम गाह्रो भएको हुनाले पनि हामी यहाँ काम गर्नु पर्यो।
हजुर। हजुर।
विशाल भट्टराईलाई उनलाई आशा पनि थिएन होला, यतिको केटा लाँदा ठिक हुन्छ भनेर हामीले लगाएर डोर्याएर उनलाई चाहिँ उम्मेदवार बनाएको।
हजुर।
त्यसले गर्दा उसलाई चाहिँ के भयो भने त्यहाँ काम गर्न थालिसकेपछि उसले फेरि निरन्तरता दियो, जिल्ला सदस्य बन्यो, त्यसपछि पार्टीमा अध्यक्ष भयो।
हजुर।
अनि उसले चाहिँ लगातार लगातार उम्मेदवार पाएको पाएकै उसले चाहिँ खटेको खटेकै गर्यो।
हजुर।
उसको पनि लगानी त्यहाँ छ होइन, अरूले भन्दा उसले बढी खटेको पनि हो।
हजुर। हजुर।
अनि दुईचोटि सांसद जितेपछि त एक खेप त उसको त है सर्वै सर्व पनि भयो।
हजुर। हजुर।
सिङ्गल 28,000 भोट ल्याउनु भनेको चान्चुने कुरा थिएन, केटो लोकप्रिय नै हो।
हजुर। एमालेहरू जस भोजपुर र खोटाङमा एकदमै बलियो रहेछ अहिलेसम्म हेर्दा नि।
बलियो हुन त दुईवटा कारण, एउटा चाहिँ त उनीहरू राज्य सत्तामा अलिक लामो बसिसकेपछि ब्युरोक्रेट्समा पनि उनीहरूको होइन अड्डा जम्यो, तलदेखि माथिसम्म उनीहरूको शिक्षकहरूमा गाउँमा स्पेसल्ली पार्टी सङ्गठन बचाइदिने भनेको शिक्षक कर्मचारीहरू हो, त्यहाँ उनीहरूको चाहिँ एकदम नै ठुलो प्रभाव छ।
हजुर। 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 हजुर।
त्यसपछि केन्द्रीय सत्ता भइसकेपछि उनीहरूको चाहिँ त्यो सबै भइसकेपछि नि कर्मचारी लेभलमा राजनीतिमा सबैतिर भइसकेपछि उनीहरूको त्यो जम्दो रहेछ।
हजुर।
सानोतिनो गल्ती गरेको पनि त्यो त्यतिकै डिसमिस हुने, अनि युवाहरूलाई त्यतातिर जसले डिसमिस गरिदिन्छ, जसले कता कता होइन सपोर्ट गर्छ, कसले चाहिँ नियुक्तिहरूमा राजनीतिक नियुक्तिहरूमा सपोर्ट गर्छ, त्यता त लाग्छ मान्छेहरू।
हजुर। हजुर। दाइ, अहिलेको नेपालको राजनीति हेर्दा त उथल पुथलै भयो है। केही समय अघि 2-4 महिना अगाडि माओवादी जे होस् अब के भन्नु पार्टीको अध्यक्ष अहिलेको प्रधानमन्त्री उहाँले भन्नुभएको थियो म बाँचिन्जेलसम्म नेता नेपालमा राजनीति उथल पुथल गराउँछु भन्नुभएको थियो। तर अहिले त रातारात उहाँलाई पो अलिक गाह्रो भयो नि। एमाले काङ्ग्रेस त फेरि ठ्याप्पै जोडिएर एकै ठाउँमा आयो त सरकार ढल्ने सम्भावना धेरै छ। के कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
त्यो प्रयोगमा तीन किसिमको प्रयोग भइराखेको छ।
हजुर।
एउटा एमाले र माओवादी लगायतका टिमहरू मिलेर पनि सरकार चलायो नि त दुईचोटि, फेरि माओवादी र काङ्ग्रेस मिलेर पनि एमालेलाई पाखा लगाएर पनि चलाए, फेरि काङ्ग्रेसलाई छोडेर चाहिँ एमालेसँगै मिलेर पनि चलाए।
हजुर। हजुर।
अब अहिले काङ्ग्रेस र एमाले मिलेर यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो काङ्ग्रेस र एमाले पहिलो ठुलो दल र दोस्रो ठुलो दल चाहिँ यो सायद संसारमै यो चाहिँ नेपालमा पहिलो प्रयोग होला, यस्तो हुँदैन।
हजुर। हजुर। हजुर।
अन्त यो किन यसो भयो त भन्दाखेरि यिनीहरूको दुइटै टिममा राज्य सत्तामा हुँदाखेरि केही गल्ती कमी कमजोरीहरू गरेका थिए, गरेको थिएछ भन्ने मिडियाहरूको कुरा सुन्दाखेरि आउँछ।
हजुर। भ्रष्टाचार गर भनौँ न सिधै। हजुर।
त्यो दुइटै कुरालाई चाहिँ अहिले यो होइन नयाँ सरकारले केही हल्लायो, जग गडबड गर्यो दुईवटा।
हजुर।
अब पहिले चाहिँ काङ्ग्रेसले सत्तामा आइसकेपछि यो राज्यको अर्थनीतिहरू, राज्यको नीतिहरू अहिलेसम्म पनि काङ्ग्रेसको नीतिमा हिँड्यो।
हजुर।
यो एउटा सबभन्दा ठुलो गल्ती चाहिँ नेपाली काङ्ग्रेसले कहाँनिर गरेको छ भने यो नाम चाहिँ समाजवाद, प्रजातान्त्रिक समाजवाद, सोसियल डेमोक्रेसी, आर्थिक उदारीकरणको नाममा स्वास्थ्य र शिक्षालाई निजीकरण गरिदियो के, व्यापारीकरण निजीकरण गरिदियो।
हजुर। समाजवाद। हजुर। हजुर।
त्यसले गर्दाखेरि मान्छेहरू रातारात चाहिँ त्यो खुल्ला अर्थनीति र राज्यको सपोर्ट त्यहाँ हुने भएको हुनाले जिरोमा भएको मान्छेहरू खरबपति भए, राज्यको थोर बहुत भएको सार्वजनिक सम्पत्तिहरू पनि व्यक्तिको बनाए र स्वास्थ्य र शिक्षालाई निजीकरण गर्ने बित्तिकै गरिब जनताहरूले चाहिँ एउटा बिमारी भयो भने 25-30 लाख, 50 लाख, 1 करोड 2 करोड खर्च गर्नुपर्ने।
हजुर। हजुर। हजुर।
एकैचोटि आजको धनी मान्छे भोलि चाहिँ एउटा दुईवटा बिमारी लागेपछि, क्यान्सरको बिमार लागेपछि ऊ त रोडमा झरिहाले।
रोडमा आउनुभयो, रोडमा आउनुपर्ने।
अब हिजोको त्यो चाहिँ नि रिक्सा कुदाउने मान्छेहरू नामै के भन्नु, आज चाहिँ स्वास्थ्य शिक्षालाई चाहिँ होइन आफ्नो उसमा ल्याइसकेपछि खरबपति बन्ने के।
पहुँचमा खरबपति बन्यो।
त्यसले गर्दाखेरि राज्य चाहिँ अहिलेसम्म पनि त्यो जन्जालबाट बाहिर निस्किन सकेको छैन।
हजुर।
एमाले पनि त्यसैमा हिँडे र अहिलेको माओवादीहरू पनि त्यसैमा हिँडे।
हजुर।
अब एमाले चाहिँ कसरी छलाङ मारे त भन्दा काङ्ग्रेसले यिनीहरूले के गर्छ र त भनेर 51 सालमा त्यो अल्पमतको सरकार बनाउने मौका पायो।
हजुर।
अनि काङ्ग्रेसले चाहिँ कम्युनिस्टहरूलाई यो 60 वर्ष पुगेपछि गोली ठोकेर मार्छ, एउटा सुँगुर कुरुम भन्नु पाइँदैन, गाई भन्नु पाउँदैन, घर भन्नु पाइँदैन, सबै राज सरकारी हुन्छ भनेर लाएको हुनाले त्यसलाई प्रतिस्थापन गर्न, त्यो काङ्ग्रेसको नारालाई चाहिँ रोक्नको लागि वृद्ध भत्ता होइन, पहिले चाहिँ 75 वर्षदेखि थियो, अहिले चाहिँ 70मा झऱ्यो, अझै 68मासम्म झऱ्यो।
हजुर। ल्यायो। हजुर। हजुर।
शेरबहादुरले 65मा झारेको, त्यो चाहिँ बिचमा गडबड गरेर माथि लग्यो।
हजुर। हजुर।
अब यो आफ्नो गाउँ आफै बनाऊ, काङ्ग्रेसले केन्द्रीकरण गरेर बजेट विनियोजन गरेको हुनाले त्यसलाई थोरै स्थानीय तहमा डाइरेक्ट एमाले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भनेर त्यतिखेर चन्द्रप्रकाश मैनाली स्थानीय मन्त्री हुनुहुन्थ्यो, विकास मन्त्री, उनी पनि अलिकति देश विषयमा लागेर सबै गाविसमा पहिले 3 लाख पछि 5 लाख लगेको हुनाले गाउँमा सानातिनो कामहरूको लागि केन्द्र धाउनु नपर्ने, सानातिनो बाटो घाटो सानातिनो होइन कामहरू चाहिँ त्यसले चाहिँ त्यो दुईवटा कुरा एमालेलाई त्यो फलिफा भयो आफ्नो पार्टी विस्तार गर्नलाई।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि काङ्ग्रेसलाई अहिलेसम्म पनि ठुलो धक्का परेको छ।
हजुर।
अब त्यहाँदेखि यता आइसकेपछि माओवादीले चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भन्ने जुन नारा लिएर आएको छ, नारामा मात्रै सीमित भए पनि त्यो एउटा अलिकति सकारात्मक प्रगतिशील काम हो।
हजुर। नारा ल्याउनु हजुर। हजुर।
र अहिले प्रचण्ड प्रधानमन्त्री भइसकेपछि पछिल्लो कालमा जुन केही कामहरू हामी सबैले उनलाई धन्यवाद दिनुपर्नेछ। काङ्ग्रेस र एमालेको पालामा जे जति घोटाला गरिएको थियो, राज्यको सम्पत्ति अर्थात् राज्यलाई आउने पहिलेको चाहिँ चलखेल गरेर छुट पाएकाहरूको सम्पत्ति, त्यो विषयमा उनीहरूको आफ्नो मनपरी गरेर खाएको थियो।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ माओवादीको पुष्पकमल दाहाल हुनु त कहिले एमालेसँग कहिले काङ्ग्रेससँग छ, भए पनि मेन त प्रधानमन्त्री हो नि त।
हजुर। हजुर। हजुर।
संसदीय व्यवस्थामा प्रधानमन्त्रीको इसारा बेगर, प्रधानमन्त्रीको सपोर्ट बेगर त अरू त काम त हुँदैन, अरू त सहयोगी मात्रै हो।
हजुर। हजुर।
अब ललिता निवास होइन, यो सीता महारानीको पहिलेको भीमशमशेरको बुढी हाम्रो खोटाङको छोरी चेली हुन् तामाङनी, त्यहाँको चाहिँ नि बाल मन्दिर, बाल मन्दिरमा त अब काङ्ग्रेसको 20 जनाले त वारेन्टेड छ होइन।
हजुर। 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 हजुर।
त्यसपछि 1000 रोपनी भनेको छ यो चाहिँ टियुको होइन, त्रिभुवन युनिभर्सिटीको चाहिँ जग्गा मनपरी गरेर खाएको, त्यसमा पनि एक खालको छानबिन अगाडि बढेको छ।
हजुर। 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 हजुर।
त्यति मात्रै होइन,
दाइ म यहाँ तपाईँलाई एउटा बिचमा प्रश्न राख्न चाहन्छु न, तपाईँको अलिक धेरै लामो आयो। कतिले त भनिरहेको छ गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीले काम गर्नै दिएन भन्छ त। सायद प्रधानमन्त्रीको साथ सहयोग मिलेको भए अहिलेसम्म गगन थापा र आर्जु राणा पनि पक्राउ परिसक्ने भन्ने सामाजिक सञ्जालमा नि आएको छ। आर्जुले पनि अरबौँ अरबौँ सम्पत्ति घोटाला गरेको रहेछ। अब तपाईँले टिकापुरकै जग्गा पनि हेर्नु, 30 रोपा बिघा जग्गा।
अब यस्तो प्रत्यक्ष राष्ट्रपतिको सिस्टममा राष्ट्रपति नै प्रमुख हो।
हजुर।
यो संसदीय यो प्रणालीमा प्रधानमन्त्री नै प्रमुख हुन्छ।
हजुर।
प्रधानमन्त्रीको हरेक कुराहरूमा पहुँच पुग्छ। उनले स्वीकृति गरेन भने कुनै पनि मन्त्रीहरूले काम गर्न थोरै मात्रै छुट हुन्छ क्या उनीहरूलाई। उसले जतिखेर पनि मन्त्रीबाट हटाउनु पनि सक्ने, उसले स्वीकृत नगरेपछि कुनै पनि नहुने चाहिँ हुन्छ।
हजुर।
यसमा चाहिँ प्रधानमन्त्री नै हो, राम्रो नराम्रो जेमा पनि प्रधानमन्त्री नै हो। रविहरूलाई पनि केही जस जान्छ, अबजस पनि जस पनि जान्छ मन्त्रीहरूलाई, तर मन्त्रीहरूले केही गरे पनि त्यो प्रधानमन्त्रीको चाहिँ इनिसिएसनमा हुन्छ।
दाइ अहिले पछिल्लो राजनीति हामीले हेरिराख्दा त हुन्छ नि, राजसभाको अब अध्यक्ष रवि दाई गृहमन्त्री तथा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त जोड गरेकै हो नि भ्रष्टाचारलाई, जसरी भए पनि म जुनै सुकैले रोके पनि फाइल त खोल्छु भनेको नि। तर तपाईँ हामी जस्तो सर्वसाधारण लगायत मिडियाहरू कर्मीहरूले हेर्दा पनि त अहिले यो केपी बाको चालचलन हेर्दा त रविहरूलाई त साथ नदिएकै हो नि कि कसरी तपाईँले हेरिराख्नु भएको छ यो विषयलाई? रातारात उता जानु त हुँदा छँदाको आफ्नो पद प्रतिष्ठा छोरी छोरी भ्रष्टाचारलाई जोगाउनु नै गएको भन्छ नि जनताहरूले। तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? तपाईँले राजनीति गरेको त धेरै वर्ष भइसक्यो।
नो रिस्क नो गेन।
हजुर।
कुनै पनि कुरा गर्नको लागि रिस्क मोल्नै पर्छ। अझै राजनीतिमा त झन् ठुलो रिस्क मोल्नु पर्ने हुन्छ।
हजुर।
रवि पहिलो कुरा त पूर्ण मतको चाहिँ गृहमन्त्री होइन, 21 सिट होइन, त्यो त्यस्तै त्यस्तै किसिमले आएको।
होइन। हजुर। हजुर।
टेको त अर्काको छ होइन, त्यो अर्काको टेकोमा उसले चाहिँ गर्छु भनेर पनि हुँदैन।
हजुर। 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 हुँदैन।
त्यो टेकै टेकाको हुनाले सबभन्दा ठुलो टेका त अब खड्गौलीकै भयो।
हजुर। हजुर। हजुर।
अब खड्गौलीको टेकामा ऊ आफू खुस्किने गरे त अर्कालाई अगाडि बढ्न त दिँदैन नि त।
दिँदैन।
त्यसले गर्दाखेरि यता उनीहरूले हेऱ्यो केही आफ्नो हुन्छ कि भन्ने लाग्यो काङ्ग्रेस र एमालेलाई।
हजुर।
अब काङ्ग्रेसलाई पनि चाहिने आफू बहुमतमा हुँदाहुँदै 32 सिटकोलाई ले होइन, अब उसको मन्त्रीहरू त थुनिदिया छ, खड्गौलीको पनि मन्त्रीहरू थुनिदिया छ, उपाध्यक्षहरू थुनिदिया छ, उपाध्यक्षको छोरो प्रतीकलाई भर्खरै थुनिया छ होइन।
हजुर। हजुर हजुर। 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 पूर्व गृहमन्त्री बादलको छोरा।
अब यस्तो परिस्थितिमा उनीहरूले अब यसलाई चलाउन सकिँदैन। अब अन्तिम विकल्प भनेको काङ्ग्रेस र एमाले मिलेर बहुमत पनि हुन्छ, धेरैलाई पुगार्नु पनि परेन, दुइटै मिलेर काले काले मिलेर खाउँ भाले,
बालेन शाहले स्ट्याटस पनि लेखिसक्नुभयो मियाहरूले।
होइन, काले काले मिलेर खाउँ भाले भन्नेमा यो पनि एउटा प्रयोग हो।
हजुर।
यो प्रयोग पनि त्यस्तो दीर्घकालीन त हुँदैन होला।
हुँदैन। हजुर।
अब दुईवटा कुरा छ, एउटा चाहिँ मध्यावधिमा जाने पनि सम्भावना छ। अब संसदको धारा 76, संविधानको धारा 76 को एकमा ठुलो दल भनेको अब बहुमत सरकारले दुईमा उपदफा दुईमा चाहिँ मिलिजुली गठबन्धन, त्यसमा उसले विश्वासको मत ल्याउन सकेन आदि उदि भने सबैभन्दा ठुलो दलले फेरि अल्पमतको सरकार बनाएर 6 महिनाभित्रमा उसले चाहिँ विश्वासको मत गर्नुपर्ने हुन्छ कि मध्यावधिमा जानुपर्ने भन्ने कुराहरू पनि छ।
हजुर। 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 हजुर।
तर नेपालमा अहिलेसम्म यो के भइराखेको छ भने यो अदालतले जस्तो पनि फैसला गरेको छ।
हजुर। हजुर। प्रधानमन्त्री बनाउनेदेखि लिएर।
मनमोहन गिरिजाप्रसाद कोइरालाले जुन बेला 51 सालमा मध्यावधि माग्यो, त्यो अदालतले ओके भन्यो।
हजुर। हजुर।
अब फेरि मनमोहनले पनि मध्यावधि माग्यो, 9 महिनाको सरकार ढल्ने बेलामा हुँदैन, यो त अल्पमतको सरकारले गर्न पाइँदैन। त्यही विश्वराज उपाध्यायले एउटै प्रधान न्यायाधीशले दुई खालको फैसला एउटै वर्षमा गर्यो।
हजुर।
भनेपछि नेपालको त यो त नीति नियम त के हो है,
अदालत पनि पैसामा बिक्दो रहेछ।
पैसामा त होइन होला, उनीहरूको त आफ्नो जातीय समुदाय वर्गीय समुदाय पनि होला होइन।
हजुर। हजुर।
विश्वनाथले गरेको त्यो एउटै केसमा एउटै प्रधानमन्त्री पनि फरक फरक, प्रधानमन्त्रीको त एउटै हुन्छ नि त अधिकार।
हजुर।
भारतमा चौधरी चरण सिंह जुन 13 जनाको मात्रै प्रधानमन्त्री हो, 13 जना सांसद 543मा, उसले मध्यावधि माग्दाखेरि चाहिँ अदालतले प्रधानमन्त्रीको अधिकार भनेर मध्यावधिमा गयो सरकार इन्डियामा, त्यत्रो ठुलो देशमा।
हजुर। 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 हजुर।
हाम्रोमा चाहिँ अब अल्पमतको सरकार भनेर मनमोहनलाई चाहिँ अवमूल्यन गरे नि त विश्वनाथ उपाध्यायले।
हजुर। हजुर। हजुर।
त्यस्तो खालको चाहिँ हाम्रो देशको न्यायपालिका होइन छ।
हजुर।
र लेखिएको कुरा एकातिर छ, अदालतले फैसला गर्छ अर्कोतिरबाट।
हजुर।
जस्तो नेकपाको बहुमत भन्दा पनि त्यतिखेर उपेन्द्र यादव समेत जाँदाखेरि त दुई तिहाई नै थियो। अब अदालतले के फैसला गरिदियो भन्दाखेरि नेकपा र एमाले छुट्टै छुट्टै पार्टी हो, कसले माग गरेको थियो अदालतमा? त्यसको माग कसले गरेको थियो? थिएन नि त।
थिएन।
अनि अदालतले चाहिँ यो पार्टी चाहिँ फरक फरक हो भनेर चाहिँ फैसला गर्नुहुन्छ।
हुँदैन त।
नेकपा त चाहिँ ऋषि कटेलको पो हो त,
तर दर्ता त थियो अरे नि त दाइ ऋषि कटेल।
होइन? ऋषि कटेल त राष्ट्रिय पार्टी त भएको छैन नि त। उसले चाहिँ नेपालको संविधान अनुसार 3% मत पुर्याएको छ त?
हजुर। छैन छैन।
पुर्याएको छैन नि त। 3% मत नपुर्याइसकेपछि त उसको त वैधानिकतै रहेन नि।
हजुर।
त्यो पनि 8 वर्ष अगाडि चाहिँ उसले माग गरेकोलाई त्यतिखेरसम्म किन चुप लागेन?
हजुर।
1 महिना 2 महिनामा फैसला गर्नुपर्ने कुरा चाहिँ 8-8 वर्षसम्म राखेर नेकपालाई दुईटा फरक फरक हो भनेर चाहिँ अदालतबाट फैसला गरेपछि त यो हामी जस्तो मान्छेले नेपालको कानुन दैवले जानुन् भन्ने भएन।
हजुर। हजुर।
अब हाम्रै यो जसपामा पनि जसपा पार्टी पहिलेको विधेयक नजिर हेर्ने हो भने 20%को छ होइन।
हजुर।
माधव नेपालको त 20%ले पार्टी फुटाएर वैधानिकता पाइराखेकै छ त है।
हजुर। हजुर।
अब नियमावलीहरू त्यो यथावतै छ होइन।
हजुर।
अब हाम्रो चाहिँ संसदको 46.68%ले गर्दाखेरि पनि पाउनु भएन होइन।
पाउनु भएन।
यिनीहरूले चाहिँ त्यो एक हप्तामा फैसला आउनु पर्ने, किनभने पार्टीको कुरा हो, निर्वाचन आयोग भनेको संवैधानिक आयोग हो, सरकार हो।
हजुर
निर्वाचन आयोगले चाहिँ पुरा अधिकार दिइसकेको छ के अदालतले चाहिँ त्यसलाई रोकेर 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 भदौ 16 गते पुर्याएको छ।
हजुर
यत्रो लामो समय चाहिँ अब उपेन्द्रजीले त सबै खेल्न मौका पाउनुभयो होइन।
हजुर
अब हामीलाई त अब कोमामा राखिदियो, बन्दकी बनाएर बन्धकमा क्या पुरै झ्याल ढोका सबै थुनेर राखिदियो।
हजुर
त्यो अदालतले गर्नु हुँदैन, त्यो त जनताको कुरा हो।
हजुर
जनताले मन पराउँछ, जनताले ठिक विचार नीति सिद्धान्त कार्यक्रम ठिक छ, यिनीहरू मान्छे ठिक छ भन्छन् त अगाडि बढ्छ।
हजुर
जनता हो नि त पहिलो चाहिँ लोकतन्त्रमा प्रथम त।
हजुर
जनताले असफल पार्छ, असफल हुने, जनताले चाहिँ म्यान्डेट दिन्छ अगाडि जाने, अदालतले रोकिदिनु हुँदैन क्या हामीलाई।
हजुर हजुर हजुर
उहाँले चाहिँ नै हामीलाई खुल्ला ढङ्गले सङ्गठन गर्ने अवसर दिनुपर्छ।
हजुर। दाइ फेरि मैले यहाँ तल बिचमा अर्को प्रश्न राख्न चाहेँ। प्रचण्ड प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो म राजीनामा पनि दिन्न भनिसक्नुभयो। उता जसपाको मन्त्रीहरू त राजीनामा दिनु गएको पनि नदिई आएछ। अब देश कतातिर जान्छ? सामाजिक सञ्जालमा त प्रचण्डले राजासँग मिलेर उथल पुथल गर्छ भन्ने न्युज पनि आइसक्यो।
राजासँग त होइन, त्यही त संविधान 76 को उपदफा 3 मा
हजुर
विश्वासको मत लिएर पुगेन भने सबैभन्दा ठुलो दलले बनाउने भन्ने पनि एक ठाउँ लेखिएको छ।
हजुर, त्यो संविधान हेर।
अब संविधानको उपदफा 76 को उपदफा 3 मा दफा 1 मा चाहिँ बहुमत प्राप्त सरकार दल, अब 2 चाहिँ उपदफा 2 मा चाहिँ गठबन्धन मिलिजुली बहुमत पुर्याउनु पर्यो।
हजुर हजुर, धारा अनुसार। हजुर हजुर
अब 3 मा चाहिँ उसले विश्वासको मत पाएन भने सबैभन्दा ठुलो दलले भन्ने छ, त्यसलाई पनि हेरेको हुनसक्छ।
हजुर
अब एक महिना त उसलाई संविधानले दिएको होइन, संविधानले दिएको चाहिँ अधिकारै छ।
हजुर, हक हक अधिकार छ त्यो।
तर प्रचण्डजीले गरेको एक दुईवटा कुरा चाहिँ राम्रो पक्ष पनि छ। उसले गरेको एक त ऊ कट्टर त्यो सबैको विरोधी चाहिँ होइन, मुखले चाहिँ मनमा जेसुकै भए पनि पहिचान, सङ्घीयता, धर्मनिरपेक्षता, उत्पीडित समुदाय भन्छ मुखले,
हजुर हजुर,
केही न केही ऊ लचिलो छ, बोल्छ।
बोल्छ।
दोस्रो कुरा त्यति मात्रै हो भने हामीलाई त राहत हुन्छ नि त, खडेरीमा अलिकति शीत पारी परे जस्तो।
हजुर हजुर हजुर
अर्को कुरा उनले चाहिँ उनीहरू जेसुकै होला राम्रो नराम्रो केही काम गरे पनि राज्यको सार्वजनिक सम्पत्ति जस्तो खरबौँ खरबको सम्पत्ति फिर्ता ल्याउने जुन काम गरे र ठुला ठुला माछाहरूलाई पुलिसको खोरमा लगाउने कामहरू गर्यो, त्यो जनताले देखिराखेको छ।
हजुर हजुर, लगाए। हजुर हजुर, देखिरहेको छ प्रत्यक्ष।
त्यसमा रवि लामिछानेको पनि समर्थन होला, सहयोग होला, अर्को को पनि होला, सबैको होला। नारायण काजीलाई पनि यसको जस अलिअलि जान्छ, किनभने ऊ गृहमन्त्री हुँदा थालेको कामहरू केही न केही छ।
जान्छ। हजुर हजुर
त्यसले गर्दा यसको क्रेडिट त उसले त पाउँछ नै। कतिपयले चाहिँ भन्छ अब काङ्ग्रेस एमाले मिलेपछि प्रचण्ड सकियो सकियो। हिजो के थियो र सकियो?
त्यही त,
हिजो त उसको त केही पनि थिएन नि त, ऊ त सामान्य एउटा स्कुलको मास्टर न हो।
मास्टर त हो, राजा सुद्धा ख्याल है।
आएर यत्रो उत्रो होइन, त्यो त एउटा नीति सिद्धान्त विचारमा हिँडेर चाहिँ यत्रो गरिसकेपछि पनि के सकियो?
हजुर
ऊ सकिएन, सकिँदैन।
हजुर
उसले अरूलाई चाहिँ बरु सक्यो, ऊ के सक्यो?
हजुर
खरबौँ खरब सम्पत्ति थिए, 21,565 रोपनी जग्गा त होइन राजा वीरेन्द्रको चाहिँ अहिले ट्रस्टमा ल्याएको छ, त्यत्रो सम्पत्तिका मालिक थिए, विश्वमा चाहिँ उसले होइन राजा भएर हिँड्थे, सकेन।
हजुर हजुर, सकेन सर।
त्यसको अगुवाई त होइन, हरेक कुरा वातावरण मिल्यो होला, राष्ट्रिय अन्तर्राष्ट्रिय मिल्यो होला, हरेक कुरा मिल्यो होला, तर पनि अगुवाई गर्ने मान्छे त चाहियो नि त।
हजुर, चाहियो चाहियो।
त्यो त त्यही प्रचण्ड नै हो होइन।
दाइ तपाईँको विचारमा अब अहिले हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक महिनामा विश्वासको मत लिन्छ लिँदैन, सक्छ सक्दैन लिनु?
त्यो त अब देखिराखेकै छ त। काङ्ग्रेस र एमाले सबैभन्दा ठुलो दल अनि त्यसको सानो सेकेन्ड दल अर्कोतिर गइसकेपछि उसको आउँदैन भन्ने प्रचण्डलाई त के सबैलाई थाहा छ त, केटाकेटीलाई पनि थाहा छ त।
हजुर हजुर हजुर
तर उसले चाहिँ नि उसको संवैधानिक अधिकार हो, तर उसले 30 दिनभित्र गर्दा हुने, तर 28 गते भनेपछि त उसले त होइन आज 22 गते, एक हप्ताभित्रै नै उसले छोडिने विचार गर्यो नि त।
हजुर
त्यो पनि उसको चाहिँ राम्रै पक्ष भन्नु पऱ्यो। एक हप्ता 10 दिनदेखि चाहिँ नि उनीहरूलाई अल्मलाउँदिनँ, उनीहरूको पनि एकचोटि हेरौँ भन्ने त होला।
हजुर हजुर।
त्यो पनि सकारात्मक लिनुपर्छ काङ्ग्रेस एमाले।
कतिले त भन्छ यो रवि लामिछाने दाईलाई स्टन्टबाजी मात्रै गर्छ, केही काम गर्दैन, भुक्ने मात्रै हो भन्छ एमाले र काङ्ग्रेसका नेताहरूले त। तपाईँ हामीले हेर्दा त निकै नै रविले काम गरे जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ? राजनैतिक जीवन यति लामो बिताइसक्नुभयो, मैले थाहा पाएअनुसार यत्रो ठुल्ठुलो हुन्छ नि अब घोटालाहरूको काण्डहरू अरू कसैले फाइलै खोलेको थाहा छैन मलाई त पर्सनल्ली रूपले हेर्दा।
होइन होइन, अब ऊ पहिले वास्तवमा पत्रकार भएको हुनाले थुप्रै कुराहरू उनीहरूलाई ज्ञान थियो।
हजुर हजुर
पत्रकार भएर हिजो काम गरेको, उसलाई केही केही होइन राष्ट्रिय अन्तर्राष्ट्रियमा सपोर्टहरू पनि भयो।
हजुर
प्रत्यक्ष चितवनका जनताले त उसलाई त 54,000 भोट दिएर पठाएको हो नि त।
हजुर हजुर हजुर
उसको छेउमा त त्यहाँ त केपी ओली गयो भने हार्नेवाला थियो, पुष्पकमल दाहाल गयो भने हार्नेवाला थियो।
हजुर हजुर।
काङ्ग्रेस एमाले एक भएर उठ्दाखेरि पनि सक्ने स्थिति त थिएन।
सक्दैन सक्दैन।
त्यो त जनताले एउटा बल दिएको हो नि त।
हजुर
त्यसको बामा उसले केही नै काम चाहिँ गर्यो, केही कामहरू गर्यो।
हजुर।
उनीहरूको एउटा दुईवटा कुरा यिनीहरूको अस्पष्ट भनेको वैचारिक अस्पष्टता छ, कुन विचारलाई लिएर अगाडि बढ्ने भन्ने कुराहरू त्यो प्रश्न देखिएन। दोस्रो कुरा चाहिँ उनीहरूको सङ्गठन चाहिँ एकचोटि वात्तै पोपुलरिजम होइन, पोपुलरिजम चाहिँ एकदम वात्तै चाहिँ नै आएको हुनाले उनीहरूको अलिकति खारिनु, टिक्नु, बन्नु समय लाग्छ।
हजुर। 84मा त यो हुन्छ नि अब रवि दाईले भनिसक्नुभयो त अस्ति पत्रकार सम्मेलन गरेर हामी प्रधानमन्त्री पनि खान्छौँ गृहमन्त्री पनि खान्छौँ भनेर दाबी गरिसक्नुभयो, तर जनताले विश्वास पनि गर्छ होला एक थरीले हेर्दा। यसो अब जुनै पार्टी आए पनि कामै नगर्ने रहेछ त दाई, होइन कि कस्तो लाग्यो तपाईँलाई?
अब प्रधानमन्त्रीको पनि प्रस्ताव हुनु चाहिँ
रातारात काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राख्दो रहेछ, दिउँसो दिउँसो चाहिँ सहकारी ठग भनेर सदनमा कराउँदो रहेछ।
प्रधानमन्त्री खाइदेऊ अब उता नगइदेऊ भनेको हो भन्ने कुरा एकदम व्यापक भयो, भएर नै भयो होला।
रियाल नै रहेछ यो कुरा। हजुर
हाम्रो उपेन्द्रजीलाई पनि प्रधानमन्त्री खाऊ भनेर एक खालको उता आयो नि त, अफर चाहिने त्यो बा उतै के के हुन्छ कि भन्ने होला।
हजुर, अफर। हजुर
अनि अब उपेन्द्रजीलाई साँच्चै आएर वैधानिक ढङ्गले चाहिँ नि दिएको भएदेखि त पहिलोचोटि एउटा इतिहास पनि रहन्थ्यो उत्पीडित मधेसी समुदायको मान्छेबाट होइन।
हजुर हजुर
उहाँ चाहिँ तयारी नै हुन्थे, तर बाहिरबाट हल्ला मात्रै गरेर के मान्छेलाई चाहिँ नि अब त्यो हरियो घाँस, भैँसीलाई हरियो घाँस भन्छ नि, हरियो घाँस देखाएर उता जाने ढ्याममा मार हान्ने जस्तो मात्रै गरेको हो होइन।
हजुर हजुर।
कतै दिइहाल्छ कि भन्ने चाहिँ उपेन्द्रजीलाई पनि पटक पटक गरेको थियो के।
रवि दाईलाई त पटक पटक गरेर राति राति तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्ने, सदनमा आएर यो सहकारी ठग हुँदैन भन्ने गगनहरूको त यो यस्तो प्रविधिले देश चल्छ र तपाईँले पनि देख्नुभयो होला।
गगनजी एउटा युवा प्रखर हो, एउटा भविष्य बोकेको हो हाम्रो खोटाङको, ए सोलुको।
हजुर हजुर
तर उहाँहरूको के हो त भिजन, शेखरको टिममा उहाँ हुनुहुन्छ।
हजुर
यता यो गठबन्धन भत्काउनेमा चाहिँ शेखर गगनहरू पनि बढ्ता जिम्मेवार हो।
हजुर।
शेरबहादुर देउवाको त्यस्तो भूमिका छैन। शेखर गगन
अनि राति राति केपी ओलीको घरमा जानु त अनि शेरबहादुर देउवा र उहाँको पत्नी जानुभएछ त।
उहाँहरूले नै अब उहाँहरूले नै धेरैभन्दा धेरै चाहिँ यो गठबन्धनको विरुद्धमा लाग्नुभयो र काङ्ग्रेस र एमालेको बन्नुपर्छ भनेर उहाँहरूले जोड पहिलेदेखि गरे हो।
हजुर
र अहिले सबभन्दा खतरा चाहिँ तमाम यो देशको उत्पीडित समुदाय, श्रमजीवी वर्गहरूको हामी प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री राष्ट्रपति जे भए पनि हुन्छ र संसद चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भन्नेमा हामी हो।
हजुर हजुर
पूर्ण समानुपातिक हुँदाखेरि जेसुकै भए पनि दुईवटा फाइदा थियो।
हजुर
एउटा चाहिँ चुनावमा 5 करोड 10 करोड खर्च गर्नुपर्ने होइन, अब यता लिखितमा चाहिँ छैन तर बाहिर बाहिर क्या, अनि जसको जो जो सम्पत्तिवाला छ उनीहरूले मात्रै चुनाव जितेर आउने एउटा।
हजुर हजुर।
दोस्रो चाहिँ यो सबै समुदायको प्रतिनिधित्व नहुने, जो जो चाहिँ उथल पुथल गरेर खर्च गर्नु सक्यो, राज्यलाई जाने दोहन गर्नु सक्यो, राज्यको होइन संयन्त्र प्रयोग गर्नु सक्यो, उनीहरूले मात्रै चुनाव जित्ने भयो।
हजुर। हजुर। हजुर।
त्यसरी त उत्पीडित समुदाय त 90% त राज्यको पहुँचमा छैन, अनि पूर्ण समानुपातिकता उनीहरूको प्रतिनिधित्व हुँदैन।
छैन छैन। हजुर।
एउटा त पूर्ण सबैको प्रतिनिधित्व हुँदैन, दोस्रो चाहिँ चुनावमा ठुलो धनराशि खर्च हुने, दुईवटा कुरा चाहिँ राज्यलाई, जस हाम्रो जस्तो गरिब मुलुक होइन, खानै नपुगिराखेको, सबै मान्छेहरू बाहिर देश गएर जाने होइन, रेमिटेन्समा बसिराखेको अवस्थामा चुनावमा यो अर्बौँ अर्बौँ खर्च गर्ने विधिले त देश त झन् टाट पट्टिन्छ नि त।
हजुर। हजुर।
त्यो चाहिँ 60% थियो, राताराति यिनीहरूले चाहिँ 40मा झार्यो।
हजुर।
40मा झारेपछि त हामी यिनीहरूलाई पेलेर लान्छौँ भन्ने थियो सत्ताधारीहरूको होइन, राज्य सत्ता जसले चाहिँ 2000 वर्षदेखि कब्जा गरेर बसेको छ।
हजुर। हजुर।
अब यिनीहरूले चाहिँ के जाल खट्दैछ भने चाहिँ त्यो 40बाट झारेर 20मा झारियो भने होइन, 20%, 20% हो भने त्यो 20%भित्र उनीहरूको चाहिँ नै होइन लङ्गौटी दोस्तिनीहरू पैसावालाहरूले चाहिँ पनि राख्नु पाइने होइन, उनीहरूको भनेको मान्नेहरू दुई चारजनालाई जो धुपरेहरूलाई पनि राख्नु पाइने, अनि राज्य सत्तामा चाहिँ एक पक्षको होइन एउटा समुदायको मात्रै चाहिँ पहुँच पुग्ने एउटा त्यो खेलमा यिनीहरू एकदम लागेको छ।
हजुर। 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 पहुँच। हजुर। हजुर।
त्यसको चाहिँ देशभरिको उत्पीडित समुदाय श्रमजीवी जनताले विरोध गर्नुपर्छ एउटा।
हजुर। हजुर।
दोस्रो चाहिँ यो आरक्षण 45% भन्ने हो। हामी त पूर्ण आरक्षण चाहिन्छ भन्ने हो, किनभने यो देश चाहिँ एक पक्षीय भयो नि त 2000 वर्षदेखि।
हजुर। हजुर।
अब उत्पीडित दलित समुदायको त न्यायालयमा त 1% मात्रै छ, उनीहरू चाहिँ 19% भनेर दाबी गरेको छ राज्यमा उनीहरूको प्रतिनिधित्व, 13% भनेर चाहिँ यो जनमत सङ्ग्रहले निकालेको डाटा हो, तर उनीहरू चाहिँ 13% भन्दा अलिक बढी छ।
हजुर। हजुर।
किन उनीहरूको सङ्ख्या चाहिँ थोरै भयो भने देखियो भने उनीहरू ब्राह्मण समुदायको भए पनि उनीहरू चाहिँ कतिपय चाहिँ अब तल्लो जातको तल्लो वर्गकासँग बिहा गरिसकेपछि उनीहरू तलै जातिमा राखे के, घिमिरे, दाहाल होइन, कोइराला लेख्छ नि त, उनीहरू त दलित हो, किनभने उनीहरूको आमाहरूपट्टिबाट उनीहरूलाई त उनीहरूको पानी चल्दैन, चलाउँदैन, उनीहरूलाई अछुत बनाएर राखिएको छ।
हजुर। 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 हजुर।
तर उनीहरूको चाहिँ लेखिने चाहिँ माथि लेखियो के
दाहालहरूलाई चाहिँ कसरी दलित भन्नु त?
होइन। दाहालहरूले चाहिँ मेरो गाउँमा दाहाल सार्की भन्छ के, किनभने दाहालले चाहिँ सार्की छोरी बिहा गर्यो, ट्यालेन्ट छ, एउटा गाउँै छ होइन।
ए। हजुर।
अनि कोइरालाले पनि सार्की त्यस्तो कामिनी बिहा गर्यो होइन।
हजुर। हजुर।
अब घिमिरे होइन, तुलसी घिमिरेहरू छैन, थुप्रै घिमिरेहरू छ नि त।
हजुर। हजुर।
अब उनीहरू चाहिँ बाउ चाहिँ बामनहरू भए, आमापट्टि दलितहरू भएको हुनाले उनीहरूको थर त त्यही भयो नि त, घिमिरे, दाहाल होइन, कोइराला।
हजुर। हजुर। हजुर।
अब मेरो गाउँमा विश्वकर्माहरू कोइराला छन्, थर त उनीहरू त रियल कोइराला हो नि त।
हजुर। हजुर।
त्यसले गर्दा जन्म सङ्ग्रहमा उनीहरू त कोइराला लेखियो। त्यसो भएको हुनाले उनीहरूको सङ्ख्या चाहिँ कम देखिएको हुनसक्छ। उनीहरूको ठुलो सङ्ख्या छ। अब न्यायाधीशमा काङ्ग्रेस एमालेको एकदम पछि लागेर होइन राम्रै चाकडी गरेको भरमा 5जना अहिले छ।
हजुर।
459जना न्यायाधीश रहेछ जिल्लादेखि केन्द्रसम्म। त्यहाँ 5जना हुनु भनेको चाहिँ एकदम नै तल, त्यो पनि आरक्षणले गर्दा है। अहिलेको भएन, अहिलेको चाहिँ नि 45% जुन आरक्षण थियो यो सधैँको लागि होइन।
1% पनि भएन। हजुर।
यो 45% चाहिँ जहिलेसम्म अलिकति राज्यमा सबैको देश मेरो हो, राज्य मेरो होइन।
हजुर।
राज्य मेरो कहिले हुन्छ त भन्दाखेरि राज्य त्यो बेला आफ्नो हुन्छ, राज्यको हरेक ठाउँमा समान प्रतिनिधित्व होस् के, अपनत्व होस् के, उसको आफ्नो होस्,
हजुर। सबै समुदायको बराबरी।
समान प्रतिनिधित्व भएपछि मात्रै राज्य आफ्नो हुन्छ। राज्य भनेको त सरकार, शासक, कर्मचारी हो नि त, पुलिसदेखि पिउनदेखि माथि।
हजुर।
अब यो त आफ्नो त होइन, छैन।
हजुर।
अब 459जनामा 5जना भएपछि त पुगेन नि त। त्यसले गर्दा त्यो पनि उनीहरू आफ्नो स्वतन्त्र विचार राख्न सक्दैनन् के, किनभने ठुलो ठुलो दलको कति वर्ष चाकडी गरेर पाएको छ, आफ्नो ट्यालेन्टले त अब कोही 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 मात्रै होला।
हजुर।
राणाकालमा 2 वर्ष 3 वर्ष 5 वर्ष चाहिँ राणाहरूको चाहिँ त्यो ठुलो जर्नल कर्नलहरूको चाहिँ सहारी धोएपछि हाम्रो राई लिम्बूहरू कसै कसैले बिचारीहरू तलको चाहिँ नि के पुछारको चाहिँ नि पाउँथ्यो अरे।
हजुर हजुर
3-4 वर्ष चाहिँ एकदम उनीहरूको सारी होइन, उनीहरूको जे जे भन्यो त्यो त्यो हराएको गर्नुपर्ने, त्यसो गरिसकेपछि पाउने।
हजुर हजुर
अनि उनीहरू चाहिँ गाउँमा गएपछि चाहिँ सबैलाई थर्काउने नि।
हजुर हजुर
अहिले पनि अब काङ्ग्रेस एमालेको चाहिँ चाकडी गर्नुपर्छ, अनि ऊ आफू त स्वतन्त्र त छँदै छैन नि होइन।
हजुर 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 हजुर
त्यो चाहिँ सबैको राज्यमा चाहिँ बराबरी बनाउनुको लागि आरक्षण राखिएको 64 सालमा यो हटाउनलाई अब केपी दाई, अरूले बा भन्छ, म दाई भन्छु, मभन्दा 7-8 वर्ष जेठो मान्छे हुन्, मलाई असाध्यै माया पनि गर्ने मान्छे हुन्।
हजुर हजुर हजुर। तपाईँहरू एउटै सङ्गठनको पनि?
पहिले पहिले त असाध्यै माया गर्ने मान्छे हुन्। म हामीसँग नराम्रो केही छैन, कतिपय कुरा उनको ठिकै छ, कतिपय कुरा ठिक छैन, तर पहिचानको मुद्दामा उनी चाहिँ एकदम नकारात्मक छन्।
हजुर हजुर हजुर। पहिचानलाई चाहिँ दबाउनै पर्छ भन्दो रहेछ केपी ओलीले।
अनि यो आरक्षण छ नि, आरक्षणले चाहिँ नि त्यो हटाउने पक्षमा छ के 9000 कर्मचारी चाहिँ आरक्षण हटाइदिएन एकचोटि, त्यत्रो संविधानमा व्यवस्था कानुनमा व्यवस्था भएर त्यत्रो आइराखेको हो, लोकसेवालाई नै अवरुद्ध गरिदिएन त।
हजुर, त्यसलाई
त्यस्तो स्थिति चाहिँ मा चाहिँ उहाँहरू चाहिँ चलाक छन् के। अब म त मेरो लागि राजनीति गरेको त होइन, म त समाज परिवर्तनको लागि लागेको हुनाले होइन।
जनताको लागि गर्नुभएको। हजुर।
अब कतिपय चाहिँ किन चाहिँ नि यत्रो 34 वर्ष एमाले लागेर त्यत्रो माथि पुगेर किन छोडेको, यसो हेर्दा त होइन लाटा हिसाबले त मूर्खै हो नि त।
मूर्खाइ हो नि।
मेरो आफन्त नाता नालाहरू सबैले यस्तो बुद्धि बिग्रेको भन्छ।
हजुर हजुर।
पहिले पञ्चायतकालमा म त प्रधान पञ्चको छोरो, भाउ चाहिँ त्यस्तो है, बाजेहरू त्यस्तो खानदान चाहिँ यो चाहिँ कहाँबाट कम्युनिस्ट भएको बुद्धि बिग्रेको भन्थ्यो पञ्चायतकालमा है। हामी कम्युनिस्ट पार्टीमा रातारात हिँड्दाखेरि।
हजुर
अहिले चाहिँ फेरि हामी यतापट्टि हिँड्छौँ, यो बुद्धि बिग्रेकै भन्छ फेरि पनि, किनभने यो त्यत्रो जाने मन्त्री खानुपर्ने, मान्ने खानुपर्ने, यस्तो खानुपर्ने, त्यस्तो खानुपर्ने।
हजुर हजुर
मेरो लागि भए त म खान्थेँ पनि होला त, चाकडी गर्नु त जानिन्थ्यो नि त, बाबुबाजेले सिकाएकै थियो त।
हजुर हजुर।
तर हामी चाहिँ मैले जे त्यही गरे पनि मर्दाखेरि त सुनको त्यो उता लगेर गइँदैन।
त्यही त।
म त मरेर जाँदाखेरि त त्यो होइन माननीय मन्त्री प्रधानमन्त्री एकछिनको लागि त्यो क्षणिक हो के, त्यो पछि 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 चाहिँ कसले राम्रो काम गर्यो त, कसले जनताको परिवर्तनको लागि हितमा काम गर्यो भन्ने नै दीर्घकाल हुन्छ।
हजुर हजुर हजुर। दाइ, मैले यहाँ तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ। यो गठबन्धन फुटाउनुको लागि एमाले काङ्ग्रेस अहिले जब मिलो नि, तपाईँले भनेअनुसार उहाँहरू 2/3 पुर्याएर अब अरू पार्टी पनि जोडेर संविधानै संशोधन गर्ने भन्ने कुरा रहेछ। खास यो संविधानै संशोधन गर्ने कुरा आउँदाखेरि कि यो आरक्षण सिटहरू नै हटाउने कतिको शङ्का छ यसमा अलिकति प्रश्न बताइदिनु त।
दुइटै कुरा हो। तिन किसिममा सुन्नुहोस्, तिनवटा माग छ यहाँ, तिनवटा विचार छ।
हजुर।
एउटा राजावादी शक्तिहरू हिन्दू राष्ट्र र संवैधानिक राजा हुनुपर्छ भन्नेमा संविधान संशोधन माग्छ। त्यसमा पनि हाम्रो चाहिँ जनजाति राजेन्द्र लिङ्गदेनलाई अगाडि लगाएको छ। ओ मक्ख परेर मैले ठुलै काम गर्दैछु भन्ने लागेको होला, तर उसको भावी सन्ततिलाई उसलाई कति सराप्छन् कति गाली गर्छन् भन्ने कुरो उसले बुझेको छैन, है छैन नि त।
हजुर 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 हजुर। छैन।
उसले अहिले मक्ख परेर चाहिँ नि प्यारो पार भएर उठिरहेको छ। उनीहरूको चाहिँ संशोधन त्यहाँ छ, उनीहरू पनि संविधानको विरोधमा छ। काङ्ग्रेस एमाले हामी यथास्थितिवादी भनेर भन्थ्यौँ, जुन चाहिँ यिनीहरूले चाहिँ आरक्षण र यो चाहिँ ऊ छ नि समानुपातिको 40%लाई झारेर 20मा ल्याउने यिनीहरूको जुन टार्गेट छ, यो गऱ्यो भने यिनीहरू पनि प्रतिगामी किताबमा देखिन्छ। तर यो त्यति सजिलो छैन, त्यति सजिलो छैन। उनीहरूले जति सजिलो सोचेको छ आरक्षणलाई यो हटाउन त्यति सजिलो छैन। यिनीहरूलाई चाहिँ त्यो होइन फलामको चिउरा नै हो। त्यो भयो भने अर्कै विद्रोह जन्मिनुको लागि फेरि अर्को पूर्वाधार तयार हुन्छ। उत्पीडित समुदाय र श्रमजीवी जनता एक ठाउँमा आउने वातावरण पनि बन्छ। र यो काङ्ग्रेस एमालेको कतिपय, काङ्ग्रेस एमाले पनि सबै त्यो पक्षमा छैन, सबै छैन है।
हजुर हजुर।
स्पेसल्ली शेखर
गगनहरू।
ग्रुपहरू गगन चाहिँ उसको त्यो टिमले गर्दा त्यहाँ अब त्यहाँ अर्को चाहिँ त्यति ऊ छैन, त्यो एक खालको टिम छ हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्नेहरू पनि होइन काङ्ग्रेसमा छ, यो यिनीहरू पनि त्यहाँ छन्।
हजुर हजुर।
तर त्यो भयो भने यिनीहरूको लागि चाहिँ दुर्भाग्य दुर्दशा, जतिसुकै काम गरेर गए पनि मरेर जाँदा यिनीहरूले पनि के लान्छ र त?
केही लाने होइन।
जसले राम्रो काम गरेर गयो, जसले पछिको होइन दसौँ हजार वर्षको लागि पनि हामीले त बोलेर जानुपर्ने हुन्छ नि त, गरेर जानुपर्ने हुन्छ।
हजुर हजुर
त्यो त पावरमा पोस्टमा पुग्दाखेरि त एक एक थाहा हुन्छ नि त। अहिले मैले भाइको यो अगाडि बोल्दैछु, यो त हजारौँ वर्ष रहन्छ नि त, राम्रो गरे पनि रहन्छ, नराम्रो गरे पनि रहन्छ।
हजुर। रहिरहन्छ।
त्यसकारण एक्लै भए पनि सत्यको टिको नछोड्नु, सत्यलाई मृत्युले जलाउनु आयो भने प्राणलाई समेत त्यसैमा हालिदिनु होइन।
हजुर
सत्यको लागि र समाज परिवर्तनको लागि र म चाहिँ के भन्छु भने वैज्ञानिक समाजवादले अलिकति गलत काम गर्यो। वैज्ञानिक समाजवाद कुरा त राम्रो हो, तर उत्तर कोरियामा किम जोङ उन जस्तो होइन तानाशाह, अरूलाई सबैलाई चाहिँ पशुको रूपमा राख्ने, आफू मात्रै भगवान् जस्तो भएर बस्ने, अब धेरै ठाउँमा यो चाहिँ अधिनायकवाद भयो नि।
हजुर हजुर
त्यसले गर्दा यो वैज्ञानिक समाजवादलाई चाहिँ नि यिनीहरूले दुरुपयोग गर्यो, लोकतन्त्र भन्ने कुरा त्यहाँ सिद्ध्याए।
हजुर
त्यसले गर्दाखेरि वैज्ञानिक मानवतावाद अब हामी सबै विश्व ब्रह्माण्डको 8 अर्ब मान्छेले बुझ्नुपर्ने वैज्ञानिक मानवतावाद। मानवतावादले चाहिँ लोकतन्त्र, मेन लोकतन्त्र चाहिन्छ, मानव अधिकार है, त्यसपछि सबैको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार स्वतन्त्र रूपमा चाहिँ होइन।
हजुर
मानव अधिकारको विश्वव्यापी घोषणा 1948 मा के के लेखेको छ? संसारभरि जानु आउनु पाउनु पर्यो, आफ्नो आफ्नो खुसी, आफ्नो जीवन आफ्नो खुसी गर्नु पाउनु पर्यो नि त।
हजुर।
तर अर्काको अधिकार हनन गर्न पाइएन।
पाइहाल्यो।
वैज्ञानिक मानवतावादको बाटोमा सर्वजित भाइ पनि त्यो बाटोमा हिँड्नुभयो भने सही हुन्छ, मेरो भतिज पनि होइन, हामी सबै नै वैज्ञानिक मानवतावाद।
हजुर हजुर। दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई म जाँदा जाँदै एउटा प्रश्न राख्न चाहन्छु। तपाईँहरूको पार्टी अब अहिले तपाईँ जस अशोक राई प्यानलमा हुनुहुन्छ, अब बन्ने एमाले काङ्ग्रेसको नयाँ सरकारमा तपाईँहरूको पार्टी जान्छ जाँदैन?
अब उहाँहरूको दुई त्यहाँ उनीहरूको बहुमत पुगिहाल्यो होइन, काङ्ग्रेस एमाले हुने बित्तिकै 167 पुग्दो रहेछ, आवश्यक छैन।
हजुर। त्यो त पुगिहाल्यो। हजुर हजुर।
तैपनि उहाँहरूले काङ्ग्रेस एमालेको मध्ये किन राष्ट्रिय हुँदाखेरि अलिक पपुलर पनि हुन्छ, दुई तिहाई पनि हुन्छ भनेर आह्वान गर्नुभएको छ। हाम्रो पार्टी स्वाभाविक रूपले अहिले पोजिटिभ हुनु पर्छ, किनभने हामीलाई त कोमामा राखिदिएको छ, हामी त अदालतमा छौँ, हाम्रो त अधिकारहरू सबै चाहिने होइन, हामी त बन्दी बनाइएको जस्तो छ क्या, यो न्यायको कठघराभित्र छौँ, हामी त बोल्ने ठाउँै छैन, हामी त जता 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 ताने पनि जानुपर्ने स्थिति छ नि त।
हजुर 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 हजुर।
किन फैसला गरेर हामीले स्वतन्त्र ढङ्गले अस्ति त्यो ओपन गर्नु पर्थ्यो, त्यसले गर्दाखेरि पनि होला साथीहरू होइन।
हजुर।
अहिले कतिपय कुराहरू प्रचण्डको ठिक हुँदा हुँदै पनि बाध्यता पनि परिस्थिति होइन, कहिलेकाहीँ मान्छे चाहिँ परिस्थितिको दासी भन्छ नि, परिस्थितिबाट मजबुर भएर पनि गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अहिलेको स्थिति त्यस्तो छ हामीलाई होइन। उपेन्द्रजीले मुद्दा हाल्नु भएको छ दुईवटा, त्यो फैसला भएको छैन। मेन चाहिँ हामीलाई चाहिँ त्यो हो।
अब जाँदा जाँदै अन्तिममा साल्पा सिलिचुङ मिडियाबाट तपाईँको दर्शक श्रोता शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको पनि धेरै कार्यकर्ताहरू छन्।
कार्यकर्ता म भन्दिनँ, लोकतन्त्रमा हामी जनता सबै जनता प्रमुख हो, जनता सबै देवता हो, जनता नै जनार्दन हो, उहाँहरूभन्दा ठुलो कोही छैन।
हजुर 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 हजुर।
हामी यो मुलुकलाई चाहिँ वैज्ञानिक मानवतावादको बाटोमा लानुपर्छ। त्यसमा लोकतन्त्र हुन्छ, मानवाधिकार हुन्छ, समाजवाद हुन्छ, हामी सबै बाँच्नु पाउने अधिकार रहन्छ। र विज्ञानको बाटो हिँड्यो भने विज्ञानको बाटोबाट मात्रै देशको चाहिँ परिवर्तन छिटो हुन्छ र विकास हुन्छ। 1000 मान्छेले काम गर्नु र एउटा मेसिनले काम गर्नु बराबरी हुन्छ।
हजुर।
त्यसकारण हामी चाहिँ विज्ञानलाई विश्वास गरौँ। वैज्ञानिकहरूले आफ्नो जीवनको आहुति दिएर यत्रो ठुलो प्रगति गरेको छ, हामीले अवमूल्यन गर्नु हुँदैन। अब विज्ञानको बाटो हामी गयौँ भने हाम्रो देश एउटा स्वर्गको टुक्रा जस्तो छ। नेपाल स्वर्गको टुक्रा हो, यहाँ नहुने कुरा केही छैन।
हजुर
यसलाई चाहिँ हामी सबैले मिलेर सबैले श्रम गरौँ, पहाडी भेगमा पुरै होइन फलफुल बगैँचा लगाउँ।
हजुर
मैले यहाँ पहिले पनि भने 8-10 करोड पर्यटक ल्याउनुपर्छ। हङकङमा 6 करोड, तिब्बत जस्तो होइन त्यस्तो अनकन्टा ठाउँलाई अहिले 3 करोड पर्यटक आउँछ भने हाम्रो नेपाल त्योभन्दा धेरै कुराले विश्वको अग्लो चाहिँ सगरमाथा, बुद्ध जन्मेको देश, 19वटा हिम चिचुरोहरू भएको देश होइन, हिमाल पहाड तराईले चाहिँ सजी सजाउ देश, विश्वको चाहिँ सबैभन्दा शान्तिको प्रतीक गौतम बुद्ध जन्मेको देशमा हामी सबैले यो देशमा हाम्रो श्रम यहाँ लगाउँ।
हजुर हजुर। सगरमाथा, बुद्ध जन्मेको देश। हजुर। हजुर। हजुर।
विदेशमा जो जो जानुभएको छ साथीभाइहरू, फर्केर तपाईँलाई ठाउँ पुगेन भने हामी होइन कोसिस गर्छौँ, बगैँचा बनाउँ न, बगैँचा बनाउँ, पर्यटक ल्याउने इन्भाइरोमेन्ट बनाउँ, कम्तीमा पनि 5-7 वर्ष 10 वर्ष यो देशको लागि केही गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
हस् हस्, नमस्कार, धन्यवाद, मौका दिनुभयो यसमा फेरि पनि भाइलाई, यो साल्पा सिलिचुङलाई धन्यवाद, नमस्कार।
हस् दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् दाइ। हस् हस् दाइ, धन्यवाद। हस्।